राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै आकर्षणको विषय बन्यो महामन्त्री पद। उपसभापति सहमहामन्त्री पदमा पनि सहमतिको प्रयास चल्यो, तर महामन्त्री पद विशेष नै बन्न पुग्यो। जसकारण पनि रवि लामिछानेले गरेको प्रयासका बीच पनि सहमति जुट्न नसक्दा चुनाव नै भयो। यसमा रविको रोजाइमा विपिन आचार्य परेपछि उनले सहमतिका निम्ति अधिकतम प्रयास गरे। यद्यपि यसले सार्थकता भने पाउन सकेन। मनिष झाले त सांकेतिक रूपमा विरोध नै गरेको देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन हुँदैछ। यसप्रति केही व्यवस्थापकीय कमजोरी भयो, 3 दिनको सट्टा 7 दिन भयो, तर प्रक्रिया राम्रो भयो, सुन्दर भयो र यो लोकतन्त्रमा मेरो मित्र, मेरो सहयात्री, सहकर्मी विपिन आचार्य जुन महामन्त्री र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो निर्वाचित महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
रविको जोडबलपछि महामन्त्रीमा आचार्यलाई सघाउनका लागि 6 जनाले उम्मेदवारी लिए, जसमा रन्जु दर्शनादेखि गणेश पराजुली, प्रमोद नेउपाने, जगदीश खरेल, राजुनाथ पाण्डेले विपिनलाई सघाउने बताएका छन्। अर्का नेता शिशिर खनालले भने उम्मेदवारी फिर्ता लिए पनि मौनता साधे। धेरैले उनले मनिष झालाई समर्थन गरेको दावी गरिरहेका छन्। को निर्वाचित भए? महिला उपसभापति। महिला उपसभापतिमा सोभिता गौतम निर्वाचित भएकी छन्। गौतमले 789 मत प्राप्त गर्दै उपसभापतिमा विजयी भएकी हुन्। यो पदका लागि कानून मन्त्री सोभिता गौतम र तोसीमा कार्की बीच नै प्रतिस्पर्धा भएको थियो। तोसीमाले जम्मा 572 मत प्राप्त गरिन्। इन्दिना राणा मगरले उम्मेदवारी फिर्ता लिएकी थिइन्। महामन्त्रीमा विपिन आचार्य विजयी भएका छन्। महामन्त्रीमा निर्वाचित भएपछि विपिनले थप एकता, सहकार्य र अन्य प्रक्रियालाई चुस्ततापूर्वक अघि बढाउने प्रतिबद्धता व्यक्त गरे।
जुन अपेक्षा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राख्नुभएको छ, त्यही अपेक्षामा खरो उत्रिएर पार्टीलाई अझ बढी पारदर्शी, पार्टीलाई अझ बढी विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा मेरो भूमिका रहनेछ भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु।
महामन्त्रीमा निर्वाचित विपिनलाई बधाई दिँदै मनिष झाले सफल कार्यकालको शुभकामना दिए।
प्रवक्ताको रूपमा पनि अब भूमिकामा रहने छैन। तपाईहरुले मभन्दा राम्रो कोही प्रवक्ता पाउनुहुनेछ नेतृत्वतर्फबाट र म मेरो केन्द्रीय समिति साथै संसदीय भूमिकालाई निरन्तरता दिनेछु र निर्वाचित सबै सदस्यहरूलाई एकजना राजनीतिज्ञ र रासोपा कर्मी, घन्टी कर्मीको रूपमा उहाँहरूको असिस्टेन्टको रूपमा काम गरिरहनेछु।
तर शुभेच्छुकहरूले प्रश्न उठाउनु होला मनिषजी,
मेरो मित्रलाई फेरि पनि शुभकामना छ। तपाईँहरू सबैजनालाई धन्यवाद।
जस्तो यहाँको शुभेच्छुक।
महामन्त्रीका लागि विपिन विरुद्ध मनिष झा, सागर ढकाल, गणेश कार्की प्रतिस्पर्धामा उत्रिएका थिए। सहमहामन्त्रीमा हरि ढकाल र प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका असीम शाह विजयी भएका छन्। सहमहामन्त्रीमा धेरै अनुहारबीच प्रतिस्पर्धा भएको थियो, जसमध्ये विजयी उम्मेद्वार विरुद्ध राजीव खत्री, हिमेश पन्त, पुकार बम, अशोक कुमार चौधरी, मिलन लिम्बू, विजय जैरू, यज्ञमणि नेउपाने, सुलभ खरेल र रमेश प्रसाई बीच प्रतिस्पर्धा भएको थियो। पदाधिकारीको निर्वाचन पश्चात अब पार्टी सभापति रवि लामिछानेले एक उपसभापति, एक महामन्त्री सहित नेताहरूलाई विभिन्न पदमा मनोनयन गर्नेछन्। रविले मनोनयन गरेपछि मात्रै रासोपाको केन्द्रीय संगठनले पूर्णता प्राप्त गर्नेछ। महिला सहमहामन्त्रीमा को? महिला सहमहामन्त्रीमा निशा डाँगी निर्वाचित भएकी छन्। यो पदका लागि जुली यादव, जमुना शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा बीच प्रतिस्पर्धा भएको थियो। खस्यो न्यून मत। पहिलो महाधिवेशनको समय अस्वाभाविक लम्बिँदा मतदानमै उल्लेख्य ह्रास आएको छ। केन्द्रीय सदस्य छान्दा जम्मा 2959 जनाले मतदान गरेका थिए भने पदाधिकारीको मतदानमा आधा कम 1289 जनाले मतदान गरेका छन्। रासोपाले प्रतिनिधिको संख्या आधिकारिक रूपमा नखोलाए पनि 4311 प्रतिनिधि रहेको नेताहरूले बताउने गरेका छन्। यसरी हेर्दा पदाधिकारी छान्न जम्मा 30% भन्दा कम प्रतिनिधिले मतदान गरेको देखिन्छ, जसमा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले त मतदान नै गरेनन् भने रासोपा सभापति रवि लामिछानेले पनि पदाधिकारी चयनका लागि मतदानमा सहभागिता जनाएनन्। गएको प्रतिनिधि सभा चुनावमा झण्डै 2/3 प्राप्त गरेको रासोपाले पार्टीको पदाधिकारी चयनका लागि सम्पन्न गरेको निर्वाचनमा भने 2/3 प्रतिनिधिले नै मतदानमा सहभागिता जनाएनन्। महाधिवेशन अस्वाभाविक लम्बिन पुगेको थियो भने व्यवस्थापकीय कमजोरी समेत छताछुल्ल बन्न पुग्यो, जुन विषयलाई नेताहरूले सार्वजनिक रूपमै स्वीकार गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।